यो आत्माको स्वरूप कस्तो छ, अद्वैत दर्शनले कसरी प्रतिपादन गर्दछ र विशिष्टाद्वैत दर्शनले कसरी। विगत 15 दिनदेखि ब्रह्मको स्वरूप तथा ब्रह्मात्मक आत्माको स्वरूपको बारेमा निरूपण भइरहेको छ। निरूपणको क्रममा तपाईहरूले सुनिसक्नुभयो कि यो आत्मा प्रकृतिभन्दा भिन्न छ। यो आत्मा अज अजन्मा छ, चिन्मय छ, चेतन छ, ज्ञान स्वरूप तथा धर्मभूत ज्ञानले युक्त छ। तर अद्वैत दर्शनले धर्मभूत ज्ञानको भन्दैन नि। ज्ञान स्वरूपम ज्ञाता तथा ज्ञेय दुईटै गुण आत्मामा हुन्छ। आत्मा ज्ञाता पनि हो र ज्ञेय पनि हो। मन, बुद्धि, चित्त, अहंकार यी पाञ्चभौतिक तत्त्वभन्दा भिन्न आत्मा अणुरूपेण अणुरूपले विद्यमान छ भन्ने कुराहरू तपाईहरूले विगत लगातार 10 दिनदेखि श्रवण गर्दै आइरहनु भएको छ। चिदानन्दमयं नित्यं दिव्य विग्रह संयुतम अखण्डैकरसञ्चैव
करसञ्चय
कैशोरे वयसस्थितम्।
चोरे वयसि स्थितः।
अब आत्माको ब्रह्मतत्वात्मक निरूपणपछि यस चिन्मय आत्माको विनियोजन गरिन्छ। आत्मा परमात्माको अंश हो। विशिष्टाद्वैत दर्शनको सिद्धान्त अनुसार ब्रह्मजीव माया यो तीनौं नित्य मानिन्छ। तर जीव र माया ब्रह्मको विशेषण हो, विशिष्य ब्रह्म हुन्। कुरो एउटै हो। आदि शङ्कराचार्य महाभागले जो आत्माको निरूपण गर्नुभयो त्यो पनि यथार्थ सत्य हो, किनकि उस समयको व्यक्तिलाई त्यति नै बुझाउन आवश्यक थियो। शून्यवादले आक्रान्त भएको र सनातन विलुप्तको कागारमा पुगेको अवस्थामा आत्मस्वरूपको निरूपण र आत्माको ब्रह्मात्मकता, ब्रह्मस्वरूपताको निरूपण परम आवश्यक थियो। विशिष्टाद्वैत सिद्धान्त बुझ्नलाई अद्वैत दर्शन बुझ्न जरुरी हुन्छ, तब मात्र विशिष्टाद्वैत दर्शन बुझ्न सकिन्छ। ज्ञान प्रधान, विचार प्रधान साधकहरूको लागि निर्विशेष चिन्तन, निर्विशेषाद्वैतको चिन्तन उपयुक्त हुन्छ। तर वर्तमानमा विरति, विवेक आदि साधन चतुष्टय रहित समाज भइसकेका छन्। साधन चतुष्टय सम्पन्न व्यक्ति मात्र विचार प्रधान साधना गर्न सक्छन्। समाधिस्थ हुनको लागि चित्त स्थिर चाहिन्छ। समाहित स्थिर चित्तले मात्रै समाधि अवस्थामा गएर उस अद्वैत ब्रह्मको साक्षात्कार गर्न सक्छ।
वर्तमान समयमा तमो रजो गुणको अत्याधिक प्रकोपको कारणले गर्दा समाजमा स्थिर चित्त भएका तद्वृत्तियुक्त साधक विरलै कोही होलान्। भक्तिको लागि मन निर्मल चाहिन्छ, योगको लागि स्थिर चित्त चाहिन्छ, ज्ञानको लागि साधन चतुष्टय सम्पन्न हुनुपर्छ। वर्तमान समयमा तमोगुणले कलुषित भएको समाज कसैको पनि मन निर्मल छ भन्न सकिँदैन। विरलै कोही होलान्, तर आम जनमानस तमोगुणको प्रभावले गर्दा मलिन मनले युक्त छन्। किनकि भक्तिको दृष्टिबाट सबै भगवान देखिनुपर्छ, वैराग्यको दृष्टिबाट केवल उस एक चेतन परम चैतन्यको दृष्टि हुनुपर्छ, ज्ञानको दृष्टिबाट ऊभन्दा भिन्न केही देखिनु नै हुँदैन। ज्ञानको दृष्टिबाट ब्रह्म भिन्न पदार्थ, योगको दृष्टिबाट उस परम चैतन्य, भक्तिको दृष्टिबाट भगवतमय जगत हुनु पर्यो। तो विवेक प्रधान, स्थिर चित्त र निर्मल मन, यो तीन साधन जब व्यक्तिमा हुन्छ तब भक्ति गर्ने योग्य हुन्छ। अब हामी मूर्तिमा ढुङ्गा देख्छौँ, धातु देख्छौँ, काष्ठ देख्छौँ, मातापितामा दोष निकाल्छौँ। जीवनमा सबभन्दा ठुलो हानि कब कतिखेर सुरु हुन्छ? जतिखेर आफ्नो पूज्य जन्ममा दोषारोपण हामी गर्छौँ। छिद्रान्वेषी, आफ्नो पूज्यजन गुरुजन मातापिताको छिद्र अन्वेषण जब हुन्छ, जब कमी औल्याउँछ जो शिष्य वा जो पुत्र, बस उसै दिनदेखि उसको श्रीहीन भइहाल्छ, उसको सर्वस्व नाश भइहाल्छ। एकातिर प्रज्ञा अपराध हुन्छ, अर्कोतिर श्रेष्ठ पूज्यजनप्रति कुत्सित विचार उत्पन्न भएको कारणले आयु र विद्या यसो बलम यो चारो तत्काल नाश भइहाल्छ। यो चारो आयु विद्या यश बल, यो चारोको नाश हुन्छ। त भक्तिको लागि मन निर्मल चाहियो, तब कर्म पनि हुन सक्छ, तब भगवत परायण कर्म, भक्ति परायण कर्म, योग परायण कर्म हुन्छ, नभए त्यो कर्म अकर्म हुन्छ, कर्म हुँदैन। यस्तो अवस्थामा कसरी हामीले यस भवसागर पार गर्ने? भक्ति पनि हुन सक्दैन, योग अभ्यास पनि हुन सक्दैन, कहाँ हुनु? आसन प्राणायाम उफ्री पाफ्री गर्नु त्यो योग थोरै हो, योगका अङ्ग हुन्, योगको पनि हठयोगको अङ्ग हो। योग गर्दै जाँदा व्यक्तिमा समत्व योग उच्यते, एक स्थिति परिवर्तन आउनु पर्यो। अज्ञानको त कल्पनै नगरौँ, ज्ञान केवल शब्दमा बाँधिएर रह्यो, व्यवहारमा छैन। त उद्धार कसरी हुन्छ त? अर्को कुरा, प्रातः मैले हाम्रो वक्ताहरूको भाव सुन्दै थिएँ, जसमध्ये हाम्रो कास्की जिल्लाको अध्यक्ष कि प्रदेशको अध्यक्ष, प्रदेशको है, श्री मुक्तिरामजीले आफ्नो भाव सुन्दर व्यक्त गर्नुभयो, आशय पनि प्रकट गर्नुभयो कि हिन्दू राष्ट्रको लागि पनि महाराजजीको आवाज निक्ले हुन्थ्यो। दर्शन नबुझेको समाजलाई शब्दले कोही लाभ दिँदैन। हाम्रो दिन रात प्रयास जनजनमा वैदिक सनातन दर्शन जागरणको छ, उनमा संस्कार ल्याउनु छ। 24 घण्टा यो आन्दोलन यति चर्केर गरिराखिएको छ। हामी सिर्फ राजनीतिक शब्द र राजनीतिक गल्लीमा मात्रै घुसेका छैनौँ, किनकि त्यो पाटो भिन्दै हो। सबभन्दा पहिले जनमानसमा सनातन दर्शन के हो यो बुझाउनु जरुरी छ, यो बुझ्न जरुरी छ। आज के नेपाल के भारत, हिन्दूहरूको जो गतिविधि देखेर हृदय भित्रदेखि क्रन्दित हुन्छ। तन्त्र मन्त्र भूत प्रेत देवी देवता चटक मटकको पछाडि जुन किसिमले गुटुटुटु लाग्ने जमात छ, दर्शन बुझे किन लाग्थ्यो? दिन रात हामी भूत प्रेत देवी देवता झारफुक अन्छाउने मन्छाउने पन्छाउनेमा लागिरहन्छौँ र हामी दिन रात एउटै रटन लगाउँछौँ, देवता रिसायो, ग्रह रिसायो, त्यसकारणले समाजले दुःख पायो। यो हिन्दू दर्शन होइन नि, यो हिन्दू दर्शन नै होइन। हाम्रो समाज हिन्दू दर्शनबाट धेरै नै पिछडिसकेको छ। कतिपय वेदमा हिन्दू नामै छैन भन्ने विद्वानहरू पनि छन्। कुन वेद पढेको नि, हिन्दू धर्म नै छैन भन्ने पनि छन्। कसैले हिन्दूलाई सभ्यता भन्छ, कसैले धर्म भन्छ, बडा विडम्बना छ यो भित्र पनि। तर सर्वत्र बुझिने, सबले बुझिने जो वैदिक दर्शन हो त्यही हिन्दू दर्शन हो। यदि हामीलाई ब्रह्मजीव मायाको बारेमा ज्ञान भयो कि यो आत्मा, जीवात्मा, जगत र परमात्माको ठिकसँगले बोध भयो भने यो पछाडि कुद्ने यात्रा बन्द हुन्छ। कसैले भ्रमित गर्न सक्दैन, कसैले विचलित गर्न सक्दैन। जब परस्वरूप, स्वस्वरूप र मायाको स्वरूप यो तीनोंको जब बोध हुन्छ तब कर्म गर्नमा त्यो व्यक्ति सक्षम हुन्छ। जब उसले आफूलाई, ईश्वरलाई र जगतलाई बुझ्छ र यो मनुष्य शरीर मैले के को लागि पाएको हुँ भन्ने कर्तव्य बोध हुन्छ। जब कर्तव्य बोध हुन्छ तब जुन कार्यबाट उसको आत्मख्याति, उसले परम श्रेयको प्राप्त गर्नुपर्ने हो, त्यसमा मरिमेटेर लाग्छ, तब दुःख निवृत्ति हुन्छ। मैले बार बार भन्ने गरेको छु, कसैको उपकारले कसैको दरिद्रता मिट्दैन, कसैको अपकारले कोही दुःख पाउँदैन। सुख दुःखको कारण हामी आफै हौँ, हामी आफै आफ्नो भाग्य विधाता हौँ। मनको सान्त्वना मात्रै हो विभिन्न कर्मकाण्ड। वास्तविक सत्य त यही हो कि हामीले कर्मको रहस्य बुझ्नुपर्छ अनि जुन कर्म गर्नाले यो जीवात्मा आफ्नो उत्कर्षको प्राप्त हुन्छ। त्यो कर्म गर्नको लागि प्रवृत्त हुनुपर्छ, शास्त्रवश्य जीवन जिउनुपर्छ। त विगत 15 दिनदेखि परमात्माको स्वरूप र जीवात्माको स्वरूप, जगतको स्वरूप संक्षेपमा जो तपाईहरूले श्रवण गर्दै हुनुहुन्थ्यो, अब यस जीवात्माको उपादेय के त? के को लागि जीवात्मा? तब हनुमत संहिता अन्तर्गत अगस्त्य ऋषिले श्री हनुमानजीको चरणमा बिन्ती गर्नुभयो। कथम श्रीरामे सम्प्रीतिर्जायते पवनात्मज गृहदार कुटुम्बेषु वैराग्यं च कथम भवेत्। हे पवनपुत्र हनुमानजी, हे ज्ञानी नामाग्रगण्यम, हे सकल गुण निधानम, यही गन्धमादन पर्वतमा यही माथि यसै गण्डकी प्रदेशको उत्तर हिम श्रृङ्खलामा कई विभूतिहरू विराजमान छन्। यी सप्तगण्डकी जहाँबाट प्रवाहित भएकी छिन् त्यहाँ सप्तऋषि छन्। एक एक गण्डकीको शीर्ष भागमा सप्तऋषि हुनुहुन्छ। नीलगिरी पर्वत जो माछापुच्छ्रे, यो नीलगिरी पर्वतको पछाडि भाग हो, त्यसको अग्रमध्य भागमा ऋषि काकभूषुण्डीजी नित्य राम कथा हुन्छ। त्यहाँ श्री उमा पार्वती नियमित श्रवण गर्न स्वयं आउनुहुन्छ। नीलगिरी पर्वतको दाहिना तर्फ गन्धमादन पर्वत छ। नीलगिरी पर्वतमा एक तालाब छ, काकभूषुण्डी तालाब, त्यसलाई आजभोलि तिलिचो ताल पनि भन्छन्। दुईटा भुसुण्डी तालाब छन्, तल्लो तिलिचो ताल हो त्यो भुसुण्डी तालाब, यहीँ पासमै है महाराज जी। हाँ, मुरारी बापू वहाँ 15 दिन ठहर के आए। तो गन्धमादन पर्वतमा अगस्त्य ऋषिले समुद्रको किनारेबाट आएर जिज्ञासा राख्नुभयो। तब हनुमानजीले पाँचवटा अर्थ, पाँच तत्त्वको निरूपण गर्नुभयो। ब्रह्म स्वरूपको निरूपण, जीव स्वरूपको निरूपण, माया स्वरूपको निरूपण स्वतः, प्राप्ति उपाय, प्राप्ति फल, प्राप्ति विरोधी, यसलाई अर्थ पञ्चक भनिन्छ। त्यस अन्तर्गत यस जीवात्माको श्रेय के हो त? यस जीवात्माको मुख्य लक्ष्य के हो? तब यहाँ सेवा स्वरूपमा यस जीवात्माको स्वरूपलाई लिएको छ। यो जीवात्मा कहिले पनि स्वतन्त्र छैन, यो परमात्माको अधीन छ। शरीर शरीरी धारक धार्य शेष शेषित्व तपाईहरूले श्रवण गरिसक्नु भएको छ। जीव शेष हो, शेषी परमात्मा हुन्। जीव धार्य हो, धारक परमात्मा हुन्। जीव शरीर हो, आत्मा परमात्मा हुन्। जसरी यो शरीरको आत्मा जीवात्मा हो, त्यसै गरी आत्माको पनि आत्मा परमात्मा हुन्। यसरी शरीर शरीरी भेद छ यहाँ। परमात्मा र आत्माको अपृथक सम्बन्ध छ, यी कहिले पृथक हुँदैनन्। त्यसकारण अद्वैतले यी दुईटा होइनन् भनौँ, एउटै भनौँ। अद्वैतले के भनौँ? यी एउटै हुन्, यी दुईटा होइनन्। द्वैतले के भनौँ? काम पर्दा दुई पनि हुन्छन्, नभए यी एउटै पनि हुन्। त्यहीँ विशिष्टाद्वैतले के भन्छ? विशिष्टाद्वैतले भन्छ कि यो विशेषण हो, विशिष्य ब्रह्म हुन्, जीव विशेषण हो, विशिष्य विशेषण, धार्य धारक, शरीर शरीरी, अंश अंशी, शेष शेषी, जीव र ब्रह्मको सम्बन्ध यस प्रकारले छ। तर प्रकृतिसँगको कोही पनि सम्बन्ध छैन। रजो यथा हे ब्रह्म, प्रकृतिसँग कोही पनि सम्बन्ध छैन, तर यही प्रकृतिको अविद्याले बाँधिएको छ। किन बाँधियो भन्ने कुरा पनि अहमत्वम, अहमत्वको कारण, त्रिगुण प्रकृतिको कारणले जीवमा कर्तापान भावका उत्पत्ति हुनु यो अहमत्व हो। म कर्ता, म भोक्ता, जहाँ मैपन आयो, असली मैं आएन, नकली मैं आयो। उस मैपनको कारणले जीव बन्धनमा पर्यो, अविद्याको बन्धनमा पर्यो। तर जीवको प्रयोजन के हो त? त्यो पूर्व जो तपाईले जीवको श्रवण गर्दै आउनुभयो, यहाँ हनुमानजी भन्नुहुन्छ अखण्डैकर सञ्चैव कैशोरे वयस्थित। ये जो जीवात्मा सदैव परमात्माको भाँति वयः दिव्य विग्रह संयुक्त, ये पञ्चभौतिक देह स्थूल सूक्ष्म कारण ये तीनों छैन, ये तीनों मायामय हुन्। यस चिदानन्द आत्मा जो छ ये दिव्य विग्रहमय छ, कुनै पदार्थबाट बनेको होइन। दिव्य भन्नाले अप्राकृत, अलौकिक, उस परम सत्व सत्वमय, सतरजतम, यो वाला जो प्रकृतिवाला सत्व हो त्यो प्रकृतिकै हो, त्यो सत्व होइन। सत्वातीत सत्व, अलौकिक अप्राकृतलाई दिव्य भनिन्छ, जहाँ कहिल्यै परिवर्तन हुँदैन, ऊ सदा एक रूप रहन्छ। चिदानन्दमय नित्यम दिव्य विग्रह संयुतम। तो यो जीवात्माको दिव्य विग्रह पनि छ। हाँ बिल्कुल दिव्य विग्रह छ। अखण्डैकर सञ्चैव
कैशोरे वयसि
कैशोरे वयस्थितम, नित्य किशोर अवस्थाको रहने वाला बडा ही सुन्दर यो आत्माको स्वरूप छ, अत्यन्त देदीप्यमय स्वरूप छ। द्विभुज सत्व सम्पन्न, दुई हातवाला छ। द्विभुज सत्व सम्पन्न मेष सेवा प्रयोजनम। यस जीवात्माको प्रयोजन के हो यो जान्न अत्यन्त जरुरी छ। द्विभुज सत्व सम्पन्न मेष सेवा प्रयोजनम अखण्डैकर सञ्चैव
चोरे वयसि
कैशोरे वयस्थितम। सदा किशोर अवस्थाको रहनेवाला, दुई हात भएको, चिदानन्दमय दिव्य विग्रह धारण गरेको, अविनाशी नित्य सदाबहार रहनेवाला यो जीवात्माको स्वरूप छ। अखण्ड छ, नित्य छ, अविनाशी छ, अजन्मा छ, ज्ञान स्वरूप छ, आनन्दमय छ। आनन्दमय यो ब्रह्म आनन्दमय छ, ब्रह्म आनन्दमय छ, आत्मा चिदानन्दमय छ। अनि ईश सेवा प्रयोजनम, यस जीवात्माको एउटै मात्रै प्रयोजन हो ईश सेवा, भगवत सेवा। प्रभोर नियम्यम शेषत्वं ज्ञातव्यम सो स्वरूपकम। यो स्वतन्त्र छैन, परमात्माद्वारा सदैव नियम्य छ। ईश्वर अंश जीव विनाशी, ईश्वर
ईश्वर अंश
जीव विनाशी,
अविनाशी चेतन अमल सहज सुख राशि, चेतन
चेतन अमल सहज सुख राशि।
सहज सुख राशि।
शेषत्वम ईश्वरको अंश। तो यो एक चरण जो मैले तपाईलाई परमात्माको स्वरूप र जीवात्माको स्वरूप, जगतको स्वरूप नजानी नहुने बेसिक स्वरूपको बोध गराइसकेको छु। यो एकपल्ट सुन्दा दिमागमा बस्दैन, त्यसकारणले यसलाई बारम्बार रिभ्यू गर्नुहोस्। म कस्तो छु, परमात्मा कस्तो हुनुहुन्छ, जगत कस्तो छ भन्ने कुरा यो जो वेदान्त वाक्य छन् तिनलाई बारम्बार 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 सुन्नुहोस्। अहिले शब्द भलै नबुझिएला, अन्तःकरणमा त्यसको संस्कार बसिसक्छ। आज सुनो, भोलि सुनो, पर्सि सुनो, बस्दै जान्छ। अब आयो यस जीवको प्रयोजन। यस जीवको प्रयोजन के त? ईश सेवा प्रयोजनम। अब यस शब्द पर बाँकी 15 दिनको व्याख्या चल्छ, केवल ईश सेवा प्रयोजनम। जब तक आफ्नो जन्मको उद्देश्य हामी बुझ्दैनौँ तब तक यो विषय वासनामा नै हामी भौतारिन्छौँ। त्यसैलाई आफ्नो बडो सफलता मान्छौँ। मैले उहाँ यति घर बनाएँ, मेरो एउटा छोरो फलानु ठाउँ, अर्को छोरो फलानु ठाउँ, बडो गर्व गर्दै भन्छन् अमेरिकामा, त्यो पनि अमेरिकाको राजधानीमा उहाँ घर बनाइरहेछ, दिल्लीमा घर बनाइरहेछ, काठमाडौँमा घर, पोखरामा घर, यति भाइ छोरा, एउटी छोरी उहाँ, एउटी छोरी उहाँ। मैले स्कुल बनाएँ, कलेज बनाएँ, मैले पुल बनाएँ, मैले पाठशाला बनाएँ, मैले गुरुकुलमा चामलको बोरा दिन्छु, त्यहाँ पङ्खा दान गरेँ। यो प्रयोजन होइन, मनुष्य जन्मको यो प्रयोजन होइन। तपाईले भौतिक कार्य के गर्नुभयो यो बिल्कुल पनि मनुष्य जन्मको प्रयोजन होइन। सुव्यवस्थित जीवन जिउनु, न्यायपूर्वक धन आर्जन गर्नु, त्यस धनबाट परोपकार गर्नु, यज्ञ गर्नु, उचित सन्तान जन्माएर उत्तम संस्कार दिनु, यति हो। तर जीवनको प्रयोजन आत्मा साक्षात्कार गर्नु हो। फेरि प्रश्न उठ्ला, आत्मा किन सिधा भगवानको साक्षात्कार भन्दा के हुन्छ? हैन, भगवत साक्षात्कार गर्नु हो भन्दा हुन्थ्यो नि त। मैले के भने पहिले? आत्मा साक्षात्कार, आत्मबोध। साक्षात्कार त छँदैछ, नजानेर पो त। किनकि जब तक आत्मबोध हुँदैन तब तक भगवत साक्षात्कार हुँदैन। जब आत्मबोध हुन्छ, आत्म साक्षात्कार हुन्छ, तब ज्ञान भक्ति संयुक्त भएर त्यसले ब्रह्म साक्षात्कार गराउँछ। त्यस अवस्थामा वह जीव मैले ब्रह्म ज्ञान प्राप्त गरेँ, ब्रह्म साक्षात्कार भयो, मेरो ब्रह्म ज्ञान दिवस मनाओ भन्ने स्थितिमा आउँदैन। ज्ञान कोही फुत्त पैदा हुने वस्तु होइन जो ज्ञान दिवस मनाऊ। ज्ञान त जीवमा क्रमिक रूपले विकास हुँदै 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 तुमही जानत तुमही होई जाई,
जे देहु जनाई, सोई जानहि जेहि देहु जनाई।
देहु जनाई, देहु जनाई,
जानत तुम्हि तुम्हि होई जाए, जानत तुम्हि तुम्हि होई जाए।
तुमही तुमही होई जाए, जानत तुमही। ब्रह्मम ब्रह्म भूत्वा ब्रह्मम एजयेत। यस प्रकारको जब हामीमा बोधयुक्त हुन्छौँ तब उस करुणामय परमात्मा उस जीव पर अनुग्रह गरेर अनि ऋत प्रज्ञा प्रदान गर्नुहुन्छ, त्यो दृष्टि प्रदान गर्नुहुन्छ जुन दृष्टिले ब्रह्म स्वरूपको साक्षात्कार हुन्छ, जो गीतामा भगवानले अर्जुनलाई दिनुभयो त्यो बुद्धियोग, तम ददामि बुद्धियोगम, उसलाई ऋत प्रज्ञा भनिन्छ। त्यस अवस्थामा यो म त भन्ने विषयवस्तु नै रहँदैन। यो त जब तक द्वैत छ तब तक यो आउने अवस्था। सोहम वृत्ति अखण्डा।
सोहम अस्मि इति वृत्ति अखण्ड।
तर प्रयोजन पहिले जान्नु पर्यो। मानव मात्रको जीवनको प्रयोजन हो पहिले आफूलाई जान्नु, म को हुँ, म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो। त ईश सेवा द्विभुज सम्पन्न, दुई हात भएको, वय किशोर अवस्थामा रहनेवाला, दिव्य विग्रहले युक्त, चिदानन्दमय नित्यम, चिदानन्दमय यो आत्मा दिव्य विग्रह संयुतम, दिव्य विग्रहले युक्त छ र नित्य किशोर अवस्थाको रहनेवाला, द्विभुज सत्व सम्पन्न, सत्व सत्वमय उस भावमय शरीरले युक्त छ। त्यो जो ईश सेवाको शरीर जो हो त्यो दिव्य शरीर छ, सत्व सत्वमय शरीर छ, परम दिव्य। ईश सेवा प्रयोजनम, ईश्वरको सेवाका लागि दुई हातले युक्त छ। अति सुन्दर छ, अति मङ्गलमय विग्रह छ, अति दिव्य छ। त ईश सेवा प्रयोजनम, यो प्रयोजन जान्न जरुरी छ। अन्यथा हामी आनन्दको सिन्धुमा रहेर पनि दुःखको दुःखै नै छौँ। त्यही भएर आनन्द सिन्धु मध्ये तब बासा,
मध्य तब आनन्द सिन्धु मध्य तब बासा, बिनु जाने कस
हो बिनु जाने कस मरसी पियासा, बिनु जाने कस।
बिनु जाने कस मरसी पियासा।
यो आत्मा ब्रह्ममा छ, ब्रह्म यो आत्मामा छ। हेर्नुहोस् है कस्तो गजबको कुरो छ। यो आत्मा कहाँ छ? उपर नीचे दायाँ बायाँ तल माथि सबै। आनन्दमयो हि ब्रह्म, आनन्दमय ब्रह्मभित्र छ यो। आनन्द सिन्धु मध्ये तब बासा, हे जीव हो तिम्रो निवास त आनन्दभित्र छ। अन्तर्बहि व्याप्त, अन्तःमा पनि उही बसिरहेछ, आत्मा रूपले पनि परमात्मा बसेको छ, धारक रूपले पनि उही बसेको छ। फेरि उस आनन्दमा बसेर दुःख किन? बिनु जाने कस मरेसी पियासा।
मरसी
त्यो कबीरदासजी वाली बात पनि यहाँ सटिक हुन्छ। नीर बीच मीन प्यासी देख त मोही आवत हाँसी।
आवत हाँसी
त्यसकारण मृग भ्रम बारी सत्य जिय जानी, मृग भ्रम बारी सत्य जिय जानी।
नि मृग भ्रम बारी सत्य
तहाँ तु मगन भयो सुख मानी,
ताहा तु मगन भयो सुख मानी,
मृग भ्रम बारी सत्य जिय जानी, मृग भ्रम बारी सत्य जिय
जानी।
जब तक हरिको स्वरूपमा स्थित थियो जीवात्मा, जब तक आफ्नो स्वरूपमा स्थित थियो, तब तक उसलाई दुःखको लवलेश पनि थिएन। जब उसले प्रकृतिलाई आफ्नो आश्रय ठान्यो, प्रकृतिलाई आफ्नो सुख भोगको साधन मान्यो, प्रकृतिलाई नै आफ्नो देह गेह मान्यो, त्यस चक्करमा, मायाको फेरमा, अविद्याको चक्करमा पर्न गयो। तबदेखि यो जीव कहलायो, तबदेखि यो दारुण दुःख पायो। गोस्वामी जी ने विनय पत्रिका में कहते हैं, जीव जब ते हरि ते बिलगान्यो,
जीव जब ते हरि ते बिलगान्यो,
तब ते देह
अपने देह,
तब ते देह गेह निज मान्यो,
तब अपने देह गेह निज जान्यो,
माया बस स्वरूप बिसरायो,
ओ माया बस स्वरूप बिसरायो,
त्यही भ्रम ते दारुण दुख पायो,
त्यही भ्रम ते दारुण दुख पायो।
यति हो दुःखको खेल, यति नै हो, अरू केही पनि छैन यसमा। यति नै बुझे सकियो। यही हो वेद वेदान्त पुराण इतिहास सबले बुझाउन खोजेको यति नै हो। 18 पुराणले के बुझाउँछन् हामीलाई? ब्रह्मको स्वरूप यस्तो छ, जीवको स्वरूप यस्तो हो, मायाको स्वरूप यस्तो हो, प्राप्ति उपाय यो हो, प्राप्ति विरोधी यो हो। महाभारत रामायण इतिहास ग्रन्थले पनि यही बुझाएको छ। और वेदान्त दर्शनको त ठोकुवा गरेर त्यही नै भन्छ। अरू हाम्रा शास्त्रले अरू केही पनि हामीलाई यत्रा कहानी कथा छन् नि लाखौँ, 18 महापुराण, 18 उपपुराण, 18 पुराण, 18 18 18 छ है। फेरि 6 दर्शन शास्त्र, 6 सिद्धान्त, 4 वेदका खण्ड, 11,000 भन्दा अधिक उपनिषद, यी सब स्मृति, यी सबको एउटै मात्रै उद्देश्य के छ? मनुष्यलाई निज स्वरूप, परस्वरूप, प्राप्ति स्वरूप, प्राप्ति फल उपाय र प्राप्ति बाधा केले गर्दा हामी उस अवस्थाको प्राप्त गर्न सकिरहेका छैनौँ, हामीलाई सुख प्राप्त गर्न केले रोको, यो जान्नको लागि अनेकौं कथा, अनेकौं उदाहरण त्यो गर्दा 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 यत्रा पोथा बने, ग्रन्थका खातै खात बने। तर मुख्य कडी त यति मात्रै रहेछ। तर जबरजस्त भइसक्यो यो मुखले अहिले मैले भनेर केही पस्नेवाला छैन। बल्कि यस्तो खालको कथा सुन्नु मजा पनि आउँदैन, रसै आउँदैन। त्यो स्वरूप विस्मृतिको कारण सुख नाश भयो। हामीले प्रकृतिलाई नै आफ्नो सुखको साधन मान्यौँ र त्यही भ्रमते दारुण दुःख पायो। दारुण दुःख भनेको बुझिन्छ? दारुण दुःख भनेको भुसको थुप्रो लगाउने अनि किला ठोकेर बीचमा मान्छेलाई त्यसलाई सुताइदिने, माथिबाट भुसले पुर्दिने, अनि खुट्टापट्टिबाट आगो लगाइदिने। अब त्यो भुस छिटो बल्दैन, भुसको आगो मर्दा पनि मर्दैन, तलबाट पोल्दै ल्याउँछ, आथा था था आथा था था आथा था भनेको छ, उफ्रेको छ, छटपटेको छ, पीडाले तडपेको छ, तडपेको छ, मर्दा पनि मर्दैन त्यो, महिनौ लाग्छ त्यसलाई मर्नको लागि। त्यसलाई भनिन्छ दारुण दुःख, अति भयानक दुःख। फेरि पनि के गर्ने? तपाईहरू हार मान्नेवाला छैनौ, जति दुःख पाए पनि त्यतै कुद्छौ, हटी हटी जबरजस्ती देवी मनाएर हुन्छ कि देवता मनाएर हुन्छ कि प्रभु लौ न नि बिहा गराइदेऊ, लौ न छोरो जन्माइदेऊ, लौ न बुहारी ल्याइदेऊ, लौ न यसलाई नोकरी लगाइदेऊ, लौ न मेरो अधीनमा हिँड्ने बनाइदेऊ प्रभु।
हटी हटी चल्यो।
पायो जो दारुण दुसह दुःख सुख श्लेष सपने हुँ नहीं पायो,
दुःख सुखले सपने हो नहीं मिल्यो पायो जो दारुण दुसह दुःख सुखले सपने हो नहीं मिल्यो
पायो।
भवशूल शोक अनेक जेहि तेहि
भवशूल शोक अनेक जे भवशूल
शोक अनेक जेहि तेहि पंथ तु हठी हठी चल्यो, तेहि पंथ हठी हठी चल्यो, पंथ तु हठी हठी चल्यो।
त्यही पन्थ तु हठी हठी चल्यो, त्यही पन्थ तु बहु जोनी जन्म जरा विपत्ति, बहु जोनी
जरा विपत्ति बहु जोनि जन्म जरा विपत्ति मति मन यो नहीं, मति मंद हरि जान्यो नहीं।
मति मन्द हरि जान्यो नहीं, मति।
श्री राम बिनु विश्राम मूढ़ विचारु लखि पायो कही।
आहा हो श्री राम बिनु विश्राम मूढ।
श्री राम बिनु विश्राम मूढ़ विचारु लखि पायो कही।
तो जबरजस्ती पनि हामी त्यही बाटो हिँड्छौँ, जबकि यस जीवको आनन्दमा निवास छ। ताहा मगन मज्जसी पान करी, कहाँ? जहाँ आत्मस्वरूपमा। तहाँ तु मगन भयो सुख मानी, निज सहज अनुभव रूप तब खल, त्रयकाल जल नाही जहाँ।
त्रयकाल जल नाही जहाँ
तहाँ मगन मज्जसी पान करी, त्रयकाल मगन भयो, त्रयकाल जल नाही जहाँ।
जहाँ।
मृग ब्रह्मबारीको यहाँ उल्टो पद।
तह मगन मज्जसि पान करी त्रय काल जल नाही जहाँ। तह मगन मज्जसि पान करी त्रय काल जल नाही जहाँ।
हाम्रो जीवन कस्तो छ? अब सुख आउला, अब सुख आउला, अब सुख आउला, लु पछाडि फर्केर सबले आफ्नो जीवनलाई गिन्ती गर्दै आऊ त, कहाँनिर सुख पाएको एउटा क्षण। यसलाई मृगबारी भनिन्छ। मृगबारी अस्ति पनि मैले भनेको थिएँ, टन्टलापुर घाम लागेको बेला मैदान वा सडकमा ऊ पर हेर्दाखेरि पानीको लहरै लहर, पानीको छालै छाल, सङ्लो कञ्चन पानी देखिन्छ। हो कि होइन? कतिले देख्नु भएको छ? हात उठाउनु त। सडकमा पर हेर्दा पानी पानी जस्तो कतिले देख्नु भएको छ? कतिले त देखेकै रहन्छन् कठै। अब हेर्ने गर्नु, टन्टलापुर घाम लागेको बेला सडकमा ऊ पर हेर्नु अथवा मैदानमा ऊ पर हेर्नु, विशेष गरेर जेठ वैशाख चैतमा ज्यादा देखिन्छ, त्यो पानी पानी जस्तो देखिन्छ। आहा कस्तो सङ्लो पानी, तिर्खाको मान्छे अथवा यहाँ मृगलाई भनिएको छ, ऊ त्यो पिउँछु र आनन्द लिन्छु भनेर दौडिन्छ। अनि कुदेको छ कुदेको छ, त्यहाँ जान्छु त्यो पानीलाई भेट्ने बित्तिकै त्यहाँ डुबुल्की मार्छु, अन्जुली उठाएर पिउँछु, त्यो पानीलाई छेलो खेलो गर्छु, बडाही मनसा लिएर दौडिन्छ। तर त्रयकाल जल नहीं जहाँ, त्यहाँ त न भूतमा जल थियो, न वर्तमानमा, न भविष्यमा, त्यो त मिथ्या हो, त्यो त हुँदै होइन। मृग भनेको यो मन हो। यो मन चाहिँ यो जन्जाल परिवारमा सुख खोजेर कुदेको कुदै छ।
तर उसले त्यो प्राप्त गर्न सकेको छैन। निज सहज अनुभव रूप तब खल निज
रूप तब सहज अनुभव रूप तब खल,
भूली अब आयो तहाँ।
भूलि अब आयो तहाँ।
निर्मल निरञ्जन निर्विकार निर्मल
निर्मल निरञ्जन निर्विकार,
उदार सुख तै परिहर्यो।
उदार सुख ते परिहर्यो, उदार सुख ते परिहर्यो।
जब तक आत्मा स्वरूपमा थियो निर्विकार निर्मल चेतन अमल सहज सुख राशि आनन्द आनन्द, यदि आफूतिर फर्के त सबै कुरा भइहाल्थ्यो नि। त सज्जनहरू, भोलि म यसलाई एउटा रूपकको माध्यमबाट, एक उपाख्यानको माध्यमबाट यो जीव कसरी जगतमा चाहिँ भौतारिरहेको छ भन्ने कुरा त्यहाँबाट भन्दा सायद अलि मजाले बुझ्नुहुन्छ होला। एक उपाख्यानको माध्यमले म तपाईँलाई सुनाउँछु। अहिलेसम्म तपाईँले परमात्मा, जीवात्मा र जगतको मोटामोटी स्वरूपलाई बुझ्नुभयो र उस आख्यानको माध्यमबाट पुनः एकपल्ट एक पिक्चर बनाएर तपाईँलाई यो जीवात्मा कसरी संसारी भयो, कसरी दुःख पायो र दुःखबाट निवृत्ति कसरी त्यो भयो, त्यो आख्यानले तपाईँलाई बुझाउँछ। त्यसपछि अनि द्विभुज सत्व सम्पन्न ईश सेवा प्रयोजनम, यस दिव्य चिन्मय जो चेतन आत्मा छ उसको प्रयोजन ईश्वरको सेवा, मीश सेवा प्रयोजनम, उस मूलभूत विषयलाई म तपाईँलाई नारद भक्ति दर्शनको माध्यमबाट, नारद भक्ति दर्शनको व्याख्या अलि भिन्नै किसिमले सुन्नुहुन्छ यहाँ, योगपरक व्याख्या तपाईँले सुनिरहेको रसपरक छ, त्यो उन रसिक जनहरूको लागि हो जो ब्रह्मरसको आदि भइसकेका छन्।
प्रयोजनम।
अब भोग रसै नजान्नेलाई ब्रह्मरस के गर्नु? त्यस कारणले पहिले योग रस पिलाउनु पर्यो। त्यो योग रसको रसायनी व्याख्या तपाईँलाई श्रवण गराउँछु। अहिले यो विषयमा धेरै लाँदिनँ, घाँटीले साथ दिएको छैन। आज हाम्रो बिचमा परम विद्वान श्रद्धेय श्री दीनदयाल महाराजजीका गरिमामय हामीले दिव्य दर्शन पाइरहेका छौँ। तो उहाँको मुखारविन्दबाट दिव्य अमृत वाणी सुनौ। श्रद्धेय स्वामीजी।
श्री परमात्मने नमः।
नमः।
श्री अनन्त विभूषित 1008 जगद्गुरु श्री हामीले उहाँको सानिध्य पाएका छौँ, जसमा कि नेपालको मात्र नभएर सारा हिन्दूहरूको एउटा गौरवको प्रति हामीले खुसी साथ, प्रेम साथ हामीले जो यो आध्यात्मिक चर्चा परिचर्चा आफ्नो जीवनलाई सार्थक बनाउने जो सार गर्भित प्रवचन दिइरहनुहुने सबैका मन मस्तिष्कमा बसेर हृदयमा बसेर सबैलाई सिंचित गरिरहनुभएका मैले कुन शब्दले उहाँलाई पुकार गरौँ त्यो शब्द मसित छैन होला, तर म उहाँको अति स्नेह, अति प्रेम, अति सम्झना आइरहन्छ।
ओम।
त्यो शब्दमाथि उहाँलाई म नेपालको, भारतको विद्वानहरूले जगद्गुरु पदलाई हजुर जस्तो विद्वान, हजुर जस्तो एउटा अद्वितीय मानव नभएर परमात्माको स्वरूप हुनुभएकालाई हामी जगद्गुरुको पदलाई विभूषित गर्छौँ भनेर लाखौँ जनताको माझमा उहाँलाई विभूषित गरिएको हुँदा म आज उहाँलाई दण्डवत प्रणाम गर्न म चाहन्छु।
ओम।
आज म एउटा अकिञ्चन, वास्तविक म केही होइन, तर पनि महाराजजीको जो वाणीबाट म अत्यन्त हर्ष र विभोर भएको छु। त्यो हर्ष र विभोरको कुनै सीमा छैन। हुनसक्छ हाम्रो यो प्रारब्धले, हाम्रो कर्मले जोडेको होला, तर हाम्रो भेटघाट धेरै वर्ष अगाडिदेखि हामी क्षेत्रपाटीमा एउटा आध्यात्म रामायणको कार्यक्रम थियो, त्यति बेलादेखि नै मलाई सम्मान गरिरहँदै आउँदा मैले नेपालगञ्जमा एउटा क्यान्सर अस्पतालको एउटा अवधारणा मात्र थियो, त्यसलाई सम्पूर्ण प्रेरणा र सम्पूर्ण बनाउने श्रेय म महाराजजीबाट पाएँ। त्यो आज मैले महाराजजीलाई त्यहाँ लान पाएको छैन, त्यो श्रेय म महाराजजीलाई टक्राउन चाहन्छु, म फेरि पनि प्रणाम गर्न चाहन्छु।
ओम ओम ओम।
यसको साथसाथ म यो आर्बामा अथवा पोखरा आउने क्रममा हाम्रो अत्यन्त हितैषी, अत्यन्त प्रेमी हाम्रो परमानन्द सरस्वतीजी महाराजका कृपापात्र हाम्रो शङ्कर खरालजी, त्यस्तै अन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्न चाहन्छु। र हाम्रो बिचमा महाराजजीको सत्सङ्ग वा महाराजजीबाट दीक्षित हुनुभएका, महाराजजीबाट सत्सङ्गबाट प्रभावित हुनुभएका सज्जन महानुभावप्रति म सदैव प्रेमसाथ म सम्मान गर्न चाहन्छु। यहाँहरूलाई सबैले ओमको ध्वनि लाएर स्वागत गरिदिनुहुन्छ।
ओम।
र आज म सर्वप्रथम मेरो सद्गुरुदेवलाई म प्रणाम गर्न चाहन्छु। भगवान नारायणको चरणमा म वन्दना गर्न चाहन्छु। म उहाँको सम्मानलाई मात्र मैले यो माइक लिएको हो। यहाँ परिपूर्णता, जसको वेदान्त, जसको जीवन सफल छ, जसका शब्दले अन्तर्मुख हुन्छ, जो हाम्रो बहिर्मुख संसारलाई अन्तर्मुख बनाइदिनु हुने र जबसम्म हामी अन्तर्मुख भएर ध्यान गर्दैनौँ, जबसम्म हामीले कर्मलाई मात्रै दिन्छौँ तर ध्यानलाई दिँदैनौँ भने हाम्रो मुक्त हुन सक्दैन। त्यस्तै मृगतृष्णा, देहको उत्पत्ति, देहको विलय कसरी हुन सक्छ, म को हुँ भन्ने शब्दलाई परिपूर्णता, यो त स्वयं वशिष्ठ महाराजजीबाट सबैले सुन्नुभएको थियो होला त्यति बेलाको अयोध्यामा। त्यस्तै मलाई अनुभूति आज महाराजजीको सुनेर मलाई समय गएको याद पनि भएन। यो वेदान्तमा यति आनन्द आयो कि यति आनन्द म सुन्नमा बडो आनन्द लाग्ने, मेरो आँखा पनि अगाएनन् होला, मन पनि प्यास मेटिएन होला, यो प्रेम पनि अझै बाँकी रहेको होला। यस्तो महाराजजीप्रति र यहाँहरूप्रति म सम्मान गर्दै यहाँहरूलाई धेरै धेरै यस्तो सौभाग्य बार बार आउँदैन, सधैँ रहँदैन। हामी भेट भएर भोलि भेट हुन्छौँ कि हुँदैन त्यो पनि थाहा छैन, तर हामी वर्तमान जानेका छौँ।
हैन? भूतकाल पनि जान्यौँ, तर भविष्य हामीले जान्न सक्दैनौँ। कति बेला कहाँ हुन सक्छ, यो कसको हातमा छ त? स्वयं परमात्माको हातमा छ।
ओम।
तर सद्गुरुदेवको ज्ञानद्वारा हामीले त्यो परमात्मालाई प्राप्त गर्न सक्छौँ र हाम्रो जीवनलाई सार्थक बनाउन सक्छौँ। यो नै यहाँहरूको सबभन्दा ठुलो सौभाग्य प्राप्त भएको छ, जसले गुरुलाई चिन्नुभयो, गुरुले दिएको वचनलाई पान गर्न सक्नुभयो, त्यो नै भाग्योदयेन बहुजन्म समर्जितेन। त्योभन्दा भाग्यशाली को हुन सक्ला? त्योभन्दा जीवनको सार्थक को हुन सक्ला? यस्ता सज्जन महानुभावप्रति म सदैव शुभकामना दिँदै म यो माहेकलाई फेरि हामीले जसले दिनुभएको थियो त्यसलाई म फिर्ता गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई शुभकामना दिँदै गुरुप्रति मैले दण्डवत प्रणाम गर्दै म हरि ओम तत्सत, हरि ओम तत्सत।
ओम। छोटो मिठो अमृतवाणी स्वामीजीले कति मिठो मधुर भाषा, मधुर भाषी, उहाँलाई एकबार जोरदार ओमकारलाई अभिनन्दन गर्नु।